हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपाल युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजनाको 12को एक्जाम एकदम राम्रो भयो होला। अब 12को एक्जाम पछाडि पालो भनेको इन्ट्रान्सको प्रिपेरेसन हो, होइन? आज बायोलोजीको एक्जाम सबैजनाको राम्रो भयो। अब तपाईँहरूले यदि बायोलोजीको एक्जाम सकेर या 12को एक्जाम सकेर चाहिँ इन्ट्रान्स प्रिपेरेसन गर्न खोजिरहनु भएको छ भने एडुनेक्स्ट नेपालले तपाईँहरू सबैजनालाई हेल्प गर्न भनेर चाहिँ आज केही हामीले सरप्राइजेसहरू लिएर आएको छौँ र I hope तपाईँहरूले यसलाई एकदमै मन पराउनुहुन्छ, जसरी अगाडिको कल्पना र आरम्भ ब्याच मन पराइदिनु भएको थियो। र साथसाथै यो ब्याच जुन हाम्रो सिईको लागि आज लन्च हुँदैछ त्यसले अझै नेक्स्ट लेभल हाइप पाउनेछ भनेर। सो होइन, तपाईँ एक्साइटेड हुनुहुन्छ?
हाइली एक्साइटेड छु म।
अलिकति क्यामेरामा त देखिनु पर्यो।
सो सबैको एक्जाम चाहिँ राम्रै भयो होला। अब चाहिँ हाम्रो सीई कमन इन्ट्रान्स एक्जामिनेसन भनेर चाहिँ धेरैले प्रिपेयर गर्नलाई अब कसरी कहाँबाट के हो होइन, एक्जाम भनेको चाहिँ के के एक्जाम हुन्छ, यसमा के केमा कुन कुन फिल्डमा जान सकिन्छ भनेर सबैलाई एउटा उत्सुकता पनि हुन्छ, सबैको ड्रिम पनि हुन्छ होइन। अब त्यो ड्रिमलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामीहरूले अब आज यहाँ बियाक सरले अब भन्नुहुन्छ।
ओके, सो हामीले बाटोमा हिँड्दा हिँड्दै एकजना बडीगार्डलाई पनि ल्याएको छौँ। सो दाई भनेको चाहिँ केमिस्ट्रीको बडीगार्ड हो होइन। सो दाईले सबै केमिस्ट्री चाहिँ एकदम मजाले तिमीहरूलाई मतलब डेन्जरबाट बचाउनुहुन्छ, जसरी बडीगार्डले बचाउँछ होइन।
हेलो एभ्रिवान, ल अब तिमीहरूको 12को एक्जाम चाहिँ सकिसक्यो। अब चाहिँ हाम्रो नेक्स्ट गोल भनेको चाहिँ हाम्रो सीई इक्जाम। अब सीई इक्जाम भनेको कसको लागि हुन्छ होइन, अब के गर्ने कसरी गर्ने, केमिस्ट्री भनेको योगेश बोगटी है, केमिस्ट्री भनेको योगेश बोगटी है। त्यसैले मैले आफूलाई के भन्थेँ, the Yogesh chemistry है। अब तिमीहरूले पनि के पढ्ने, केमिस्ट्री मदेखि पढ्ने, सबै केमिस्ट्री ममा छोडिदिने, अरू बाँकी अगाडि हामी हेर्छौँ। ल
ओके ल, thank you Yogesh sir, thank you Ankit sir. अलिकति है त। सो हामी सबैभन्दा सुरुमा चाहिँ एकदम अब कतिजनालाई त सीईको बारेमै थाहा हुँदैन। सो सबैभन्दा सुरुमा थोरै त्यसको बारेमा चर्चा गरौँ, त्यस पछाडि हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरूमा कुरा गर्नेछौँ। सो ओके, सो सीई एक्जाम भनेको कमन इन्ट्रान्स एक्जामिनेसन भयो। यो जतिवटा तपाईँहरूले देख्दै हुनुहुन्छ यी कोर्सेसहरूमा इनरोल हुनको लागि चाहे नेपालमा होस् या अरू कुनै देशमा जानको लागि भए पनि हामीले कमन इन्ट्रान्स एक्जामिनेसन दिनुपर्ने हुन्छ। अलिकति सिक्वेन्सियल अर्डर मुनिबाट छ र एमबिबिएसको बारेमा थोरै भन्नको लागि चाहिँ या यो कोर्सेसको बारेमा थोरै भन्न चाहिँ एमबिबिएस गर्दै गरेको दाइ म अङ्कितलाई बोलाउँछु होइन। सो थोरै।
ओके, सो सबैलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला पहिला पनि यो कमन इन्ट्रान्स एक्जाम भनेर एउटा कमन भनेपछि सिङ्गल एक्जाम होला जस्तो लाग्थ्यो होइन, बट होइन है, यो चाहिँ it is a 3-4 दिनमा हुन्छ यो एक्जाम चाहिँ, एउटा सिङ्गल एक्जाम होइन। सो यसमा चाहिँ फर्स्ट डेमा हुने भनेको चाहिँ एमबिबिएस होइन, सो हाम्रो मेन एक्जाम भइहाल्यो एमबिबिएस। त्यसपछि चाहिँ हाम्रो हुने भनेको सेकेन्ड डेमा बिडिएस हुन्छ, अनि त्यसपछि अरू नर्सिङहरू हुँदै हुँदै।
अब नर्सिङको बारेमा चाहिँ अब हाम्रो बिहाक सरभन्दा राम्रो अब कसलाई थाहा हुन्छ र है। अब बिहाक सरलाई चाहिँ क्लियरली थाहा छ नर्सिङबारे होइन। नर्सिङ आजकल अब मेल फिमेल दुइटै जसले नि पढ्नु पाउँछ। हाम्रो कलेजमा है केटा नि पढ्छन् केटी नि पढ्छन् है। सो झन् केटाहरूलाई स्कलरसिप बढी हाई चान्स हुन्छ है। त्यसैले बिएससी नर्सिङ बहिनीहरूले पढ्ने भाइहरूले पनि जसले पढ्दा नि हुन्छ एकदम। त्यसपछि बिएनएस भनेको के हो, यो पनि त्यही नर्सिङ जस्तै हो, तर 3 इयर्स अफ कोर्स हो, यो 4 इयर्स अफ कोर्स हो। यसमा के हुन्छ भने चाहिँ अब कसैले अब हाम्रो स्टाफ नर्स पढ्छ होइन, 10 पछि स्टाफ नर्स पढ्छ, +2 पढ्दैन, स्टाफ नर्स पढिसकेपछि फेरि चाहिँ बिएनएस गर्नुपर्छ कि ब्याचलर्स गर्नुपर्छ। यो चाहिँ 3 इयर्सको कोर्स हो, यो 4 इयर्सको कोर्स। यो कुरा यति कुरा ध्यान दिने। अब बी फार्मा भनेको त्यही औषधि दिने गाइज होइन, अब थाहा होला सबैले अब औषधि खाएकै छ, त्यसको लागि चाहिँ हामीले बी फार्मा। अब बिएमएलटी भनेको हाम्रो के हो, ल्याब टेक्निसियन, यसमा पनि हामीले ब्याचलर्स गर्नु पऱ्यो, यो कोर्स गर्नुपर्छ। यसको लागि पनि हामीले के गर्नुपर्छ, त्यो इन्ट्रान्स दिनुपर्छ गाइज। त्यसपछि हाम्रो ब्याम्स, यो भनेको के आयुर्वेदिक डक्टर, थाहा होला नि आयुर्वेदिक डक्टरहरू पनि हुन्छन् नि त्यो। अब त्यसमा पनि हामीले कोर्सको लागि के गर्नुपर्छ, त्यो इन्ट्रान्स दिनुपर्छ। यो भयो। यो भनेको बिपिएच भनेको अलिक खतरनाक छ। यो भनेको चाहिँ तिमीले इक्जाम नेपालमा दिने तर काम पछि विदेशमा गर्ने हो कि आइएनजिओ है, त्यो एनजिओहरू चलाउने, आइएनजिओ चलाउने, नेपालको पोलिसी बनाउने, पछि गएर यो के अरे हाम्रो हेल्थ मिनिस्टर बन्नु छ भने चाहिँ यो चाहिँ पढाइ हुनुपर्छ तिमीहरूले हो। अब यसै गरी अब हाम्रो बिहाक सर सम्हाल्नुहुन्छ नर्सिङबारे चाहिँ उहाँलाई क्लियरली चाहिँ थाहा छ है। ल
यसको यो बेजतीको बदला म ब्याचमा लिन्छु, केही छैन होइन। सो अनि मुनि भनेको एमबिबिएस र बिडिएसको बारेमा भयो। यसको बारेमा तपाईँहरू सबैजनालाई आइडिया छँदैछ र तपाईँहरूमध्ये धेरैजनाको ड्रिम भनेको चाहिँ एमबिबिएस नै होला है त। सो धेरैजना चाहिँ यो ब्याच, यो जुन हाम्रो प्रोग्राम छ यो प्रोग्रामबाट चाहिँ I hope कि धेरैजना धेरैभन्दा धेरै नम्बरमा यो स्टुडेन्ट्सहरू या यो डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसहरूमा इनरोल हुने स्टुडेन्ट्सहरू चाहिँ निस्किनुहुन्छ। सबैभन्दा पहिलो कुरा भनेको कुनै पनि कम्पिटेटिभ एक्जाम दिँदै गर्दाखेरि चाहिँ धेरै कुरा सिकिन्छ होइन। र सीई एउटा कम्पिटेटिभ एक्जामिनेसन हो। तपाईँहरूमध्ये कतिजनाले ड्रप लिएर यो भिडियो हेर्दै हुनुहुन्छ, कतिजनाले सेकेन्ड ड्रपमा हुनुहुन्छ होला। तर यदि एकचोटि आफूले आफूलाई कमन इन्ट्रान्स एक्जामिनेसन या कुनै कम्पिटेटिभ एक्जाम, चाहे त्यो आइओईको होस् या कुनै पनि एक्जामको लागि प्रिपेयर गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ फुल ट्राई दिने हो होइन। रात र दिन अलिकति पागल भए जसरी काम गर्नुपर्छ, त्यस पछाडि मात्र नाम निस्किन्छ। किन भन्दाखेरि यहाँ 95% या 3.9 भन्दा माथि ल्याउने जस्तो एक्जामिनेसन होइन, यहाँनिर ऱ्याङ्कको कम्पिटिसन हुन्छ। जस्तै तपाईँहरूले कहिलेकाहीँ अलिकति एक दिन छोडिदिनु भयो भने तपाईँको कम्पिटिटर पढिरहेको हुन्छ होइन। सो हामीले त एक तरिकाबाट कम्पिटिसनमा जानु छ। सो अलिकति एक्चुअलमा लाइफ यहाँबाट सुरु हुन्छ क्या। अब जतिवटा टाइम जिन्दगी जब अगाडि बढ्दै गइन्छ नि, then धेरै अपर्च्युनिटीको लागि हामीले एक तरिकाबाट कम्पिटिसनमा उत्रिनुपर्छ र त्यो कम्पिटिसनमा उत्रिने जुन पहिलो जुन बाटो या पहिलो स्टेप हुन्छ नि, त्यो भनेको चाहिँ कम्पिटेटिभ एक्जाम हो। र तपाईँहरू सबैजनाले यदि मेडिकल फिल्डमा जाने विचार गर्दै हुनुहुन्छ भने सीई एक्जाम हो है। सो अब यस पछाडि चाहिँ अब हामी चाहिँ यस पछाडि मार्क्स डिस्ट्रिब्युसनको कुरा गरौँ। सो मार्क्स डिस्ट्रिब्युसनमा ओके, सबभन्दा सुरुमा फिजिक्सको आयो। तपाईँहरू सबैजनालाई अब हल्का आइडिया चाहिँ हुनुपर्छ, थाहा पनि होला, कतिजना त प्री मेडिकल पनि गरिरहनु भएको हुन्छ। सो टोटल भनेको 200 मार्क्सको हो, जसमा फिजिक्स 50 मार्क्सको होइन, अनि 80 मार्क्सको तपाईँको बायोलोजी हुन्छ, that is 80 मार्क्सको, अनि केमिस्ट्री भनेको बडीगार्डको 50 मार्क्सको भयो, अनि म्याथ भनेको चाहिँ 20 भयो होइन। सो थोरै भन्नु छ यसको बारेमा?
ल हेर्नु गाइस, अब केमिस्ट्रीमा चाहिँ तिनवटा हुन्छ है हाम्रो, फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री। र आजकल एप्लाइड पनि थपेछ है, एक्स्ट्रा एप्लाइड, तर एप्लाइड भनेको केही पनि होइन, त्यो इनअर्ग्यानिकभित्रै आउँछ। अब हामीले केमिस्ट्रीको कुरा, म केमिस्ट्री पढाउँछु भनेपछि केमिस्ट्रीको कुरा गर्दाखेरि हामीले अप्रोच फरक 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 दिनुपर्छ कि फिजिकलमा केही फरक तर अप्रोच हुन्छ, अर्ग्यानिकमा केही फरक अप्रोच हुन्छ र लास्टमा इनअर्ग्यानिकमा, अब इनअर्ग्यानिक त घोक्ने नै हो, तर घोक्ने तरिका पनि हुन्छ। त्यो तरिका चाहिँ हामीदेखि सिक्ने, मदेखि सिक्ने स्पेसल्ली है। अब फिजिकल केमिस्ट्रीमा के हुन्छ भने चाहिँ म भन्थेँ chemistry should be physical not organic, त्यसैले के भन्थेँ म है, त्यसैले म मेन पढाउने भनेको फिजिकल केमिस्ट्री, त्यसपछि चाहिँ अर्ग्यानिक केमिस्ट्री है। त्यसैले अब फिजिकल केमिस्ट्रीमा हामीले के गर्नुपर्छ भने चाहिँ न्युमेरिकल फोकस्ड, थ्योरी फोकस्ड हुन्छ, तर एकचोटि थ्योरी मेरो पढ्ने, न्युमेरिकल तिमी आफै गर्छौ, थ्योरी मेरो पढ्ने, न्युमेरिकल जम्मै आफै गर्छौ। त्यसपछि अर्ग्यानिक केमिस्ट्री भनेको के भनेपछि बेसिक नोमेनक्लेचर, त्यसपछि isomerism, general organic chemistry or reaction mechanism, तिनवटा च्याप्टर पढ्दै बाँकी च्याप्टर मक्खन हुन्छ, मक्खन पुरै सब तिमी सटासट गर्छौ र मैले गराएको कुराहरू पिन पोइन्ट दिमागमा याद हुन्छ है। त्यसपछि इनअर्ग्यानिक केमिस्ट्री भनेको त्यसमा पनि दुई तिनवटा बेसिक च्याप्टरहरू छ, जस्तै अक्सिडेसन रिडक्सन, पिरियडिक टेबल है, यिनीहरू भनेको बेसिक र मेटलर्जी बेसिक च्याप्टर। यिनीहरू स्ट्रङ भयो भने तिम्रो पछाडि डी ब्लकसम्मलाई यति सजिलो हुन्छ कि लास्टै सजिलो कि हो। त्यसैले बेसिक बेसिक कुरा हामीले स्ट्रङ बनाउँछौँ र एकदम त्यो टप नच लेभलसम्मको हामीले पुगाउँछौँ। अलमोस्ट हामीसँग जति ड्युरेसन हुन्छ त्यो ड्युरेसनभित्र केमिस्ट्रीको 50 आउट अफ तिमीहरूलाई अलमोस्ट 47 होइन 45 स्कोर गर्ने, त्यति चाहिँ म तिमीहरूलाई बेन्चमार्क सेट गर्न सक्छु। मलाई चाहिँ यति कन्फिडेन्स छ। अब बाँकी चाहिँ अब हाम्रो यहाँ बिहाक सरले अब के गर्नुहुन्छ मलाई थाहा छैन, म त केमिस्ट्रीमा म चाहिँ बबाल फोडिदिन्छु है। त्यसपछि अब हाम्रो बायोलोजीमा चाहिँ हाम्रो अर्कै एउटा धुरन्धर सर हुनुहुन्छ, त उहाँ चाहिँ आज अहिले यहाँ हुनुहुन्न, तर फेरि उहाँको चाहिँ फेरि लेभलै फरक छ है। हाम्रो यहाँ अङ्कित सर नै हुनुहुन्छ बायोलोजीमा, हाम्रो बोटनी पढाउनु, उहाँको चाहिँ फेरि अलगै छ। अहिले चाहिँ हात टुटेर धेरै ताली नै बजाउन गाह्रो छ है, तर एकदम बबाल है। ल ल, अब हाम्रो अर्को हात टुटेको सर बोल्नुहुन्छ ल।
ओके, सो मैले चाहिँ अब बोटनी पढाउने हो, सरले भनिसक्नु भएको छ। सो बोटनीमा चाहिँ अब बायोलोजी भनौँ होइन, बायोलोजी। सो सबैभन्दा यसो हेर्दाखेरि मार्क्स डिस्ट्रिब्युसन होइन, सबैभन्दा बढी चाहिँ बायोलोजीको चाहिँ छ है। किन बायोलोजी एकदम धेरै इम्पोर्टेन्ट छ भन्दाखेरि पछि गएर तिमीहरूले अब अभियसली कुन मेडिकल फिल्ड हो होइन, मेडिकल फिल्ड भनेपछि अब अभियसली जुलोजीसँग रिलेटेड छ मोस्टली होइन, तर बोटनी पनि त्यतिकै इम्पोर्टेन्ट छ है। बोटनीमा सर्टेन टपिक्सहरू छ जस्तै जेनेटिक्स, सेल बायोलोजी होइन, यो भनेको यति इम्पोर्टेन्ट, यो तिम्रो पछिसम्म काम लाग्छ कि सेल डिभिजन, सेल बायो अनि त्यसपछि जेनेटिक्स। अनि यो तिनवटा च्याप्टर भनौँ न बोटनीमा चाहिँ यो तिनवटा मेजर च्याप्टरहरू, यिनीहरू चाहिँ हाई हिल च्याप्टरहरू हो कि। सो बोटनी अब मैले पढाउँछु होइन अभियसली। सो यसमा चाहिँ तिमीहरूको मेजर मेजर च्याप्टरहरू पढ्यो भने एकदम इजिली मार्क्स आउँछ क्या। सो it's not like हुन्छ नि अब अरू चाहिँ अरू अरू सब्जेक्टहरूमा त अब डिफ्रेन्ट हुन्छ होइन, अब कुनैमा कुनमा आउनु नि सक्छ क्वेसन, नआउनु नि सक्छ, तर बायोलोजीमा चाहिँ फिक्स छ क्या, यो क्वेसन आउनु सक्छ, यहाँबाट यति मार्क्सको फिक्सै हुन्छ क्या। सो त्यही भएर त्यसरी नै हो। मैले चाहिँ अब माइक अर्को दाइलाई दिन्छु।
ओके ल, अनि अन्तिममा गएर फिजिक्समा यदि सीईमा सिलेक्सन हुनुपर्छ भने बायोलोजीमा फोकस गर्ने, तर यदि राम्रो मार्क्स चाहिएको छ भने अन्तिममा फिजिक्सै हो होइन।
फिजिक्स चाहिँ म यसो भनिदिन्छु होइन, फिजिक्सको चाहिँ एकदम बबाले इम्पोर्टेन्ट हुन्छ। फिजिक्स चाहिँ लाइक हुन्छ नि, अब फर्मुला बेस्ड पनि हुन्छ हाम्रो सी म के अरे एक्जामहरूमा चाहिँ। It's not like हाम्रो अरू हुन्छ नि त्यो रट्टाहरू हुँदैन होइन, त्यसमा चाहिँ धेरै कन्सेप्चुअल हुन्छ। अनि मैले देखेकै छु बिहाक सरको लेक्चरहरू एकदम कन्सेप्चुअल हुन्छ, एकदम बवाल हुन्छ होइन। सो त्यही भएर फिजिक्सको लागि चाहिँ नो डाउट हाम्रो बिहाक सर हुनुहुन्छ।
ओके, म ठ्याक्कै झन्डै खुट्टा भुइँमा थिएन होइन, माथि गइसकेको थिएँ, झन्डै माथि ठोकिएन। सो ओके, अब यस पछाडि चाहिँ जुन आजको मेन मुद्दा छ हो त्यसमा जाउँ। सो के हुन्छ हेरौँ है त, म नेक्स्टमा थिएँ है त। सो भयो, ओके। सो सी 2083 को लागि चाहिँ हामीले तपाईँहरू सबैजनाको लागि एक्जन ब्याच भनेर लिएर आएको छौँ। यो भनेको चाहिँ यो 2083 को सी एक्जामको लागि हुनेछ। सुरु हुनेछ यो ब्याच भनेको तपाईँको ज्येष्ठ 1 गतेबाट र अन्त्य हुनेछ that is called C एक्जामसम्म। धेरै च्यालेन्जेसहरू के छ भने जस्तै हामी पनि फ्रेसर ब्याचलाई पढाउँदै गर्दाखेरि हाम्रो सिलेबस कम्प्लिटेसनमा एकदमै धेरै प्रब्लम आउँछ। सकेसम्म सुरुदेखि नै क्लासेसहरूलाई एक्स्ट्रा राखेर होइन, हरेक दिन क्लासेसहरूलाई बढाउँदै बढाउँदै लगेर सुरुमा त 1 घन्टाको हुन्छ, बिस्तारै बिस्तारै तिमीहरूको र अब म तिमीहरू भन्छु किन भन्दा तिमीहरू मेरो भाइ बहिनी हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको र जब हाम्रो फ्रिक्वेन्सी म्याच हुँदै जान्छ then सबलाई थाहा नै छ 1 घन्टाको क्लास कसरी 2 घन्टा बन्छ, 2 घन्टा कसरी 2.5 घन्टामा जान्छ। किन भन्दाखेरि हामी यहाँ एकदमै फोकस छौँ होइन तिमीहरूको प्रिपेरेसनलाई लिएर। र कतिजना हुनसक्छ कि यो कोर्सेसलाई लिएर फिजिकल्ली कहीँ जोइन गर्छौ या डाइरेक्ट यो कोर्सेसको लागि फोकस गरेर पढ्छौ। सो जे गरे पनि अन्तिममा एउटा कुरा भन्छु, यदि यो कोर्सेसलाई साइडमा राखेर अरूतिर लाग्यो भने पछि रिग्रेट हुनेछ र फेरि ड्रपरमा फेरि दाइ कुन ब्याच लन्च गरिदिनु भनेर आउनुपर्ने हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि फोकस भएर पढ होइन। कतिवटा कुराहरू जस्तै हामी के देख्छौँ भने साथीहरूले फलानु बुक गरेको देख्छौँ, त्यही बुक ल्याएर गर्नुपर्ने हुन्छ होइन। सो अलिकति आफ्नो प्रिपेरेसनलाई सर्टेन गरेर पढ क्या। पढ्ने कुरा बहुत धेरै छ मार्केटमा, किताब पनि यति धेरै छ, मोड्युल पनि धेरै छ होइन। र सकेसम्म अलिकति थोरै पढेर, किन भन्दा अन्तिममा चाहिएको भनेको सिलेक्सन हो। जतिसुकै पढे पनि यदि सिलेक्सनको लागि जति चाहिने हो त्यति पढेनौ भने त हुनेवाला केही नै छैन होइन। सो अलिकति स्ट्राटेजिकली पनि अगाडि बढ्नुपर्ने हुन्छ र त्यो कसरी यो अलिकति अगाडि यो ब्याचको बारेमा बुझ्दै गएपछि थाहा भइहाल्छ। सो यो ब्याचमा अरू कुरा चाहिँ के के छ त? सबैभन्दा पहिलो कुरा भनेको एबाउट एक्जन ब्याचको बारेमा म कुरा गरेँ होइन। सबैभन्दा पहिलो कुरा that is called live lecture. Live लेक्चरको के कति इम्पोर्टेन्स छ म फेरि अङ्कित सरलाई बोलाउँछु होइन, लेफ्ट ह्यान्डले उहाँले पुरै एक्सप्लेन गरिदिइहाल्नुहुन्छ।
लाइभ लेक्चर चाहिँ खासमा एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब लाइभ लेक्चरमा चाहिँ कुनै पनि डाउट हुन्छ नि त, अभियसली धेरै डाउटहरू हुन्छ कि। अब म आफै पढ्दाखेरि पनि होइन धेरै सानो सानो कुरामा पनि डाउट भइरहेको हुन्छ होइन। त्यस्तो कुराहरू चाहिँ हामीले लाइभ लेक्चरमा सोध्यो भने अन the spot clarify हुन्छ क्या। अनि एक्जाममा क्वेसन बिग्रिने है, एक्जाममा एकदम इजी क्वेसन सोध्छ, कहिले पनि गाह्रो क्वेसन चाहिँ अहिलेसम्म सोधेको छैन, एउटा दुइटा क्वेसन हुन्छ। अब तिमीहरूलाई कहाँ के अरे 200मा 200 ल्याउनु छ, 150 ल्यायो भने पनि मजाले स्कलरसिपमा नाम निस्किन्छ। सो 50 मार्क्स कम आयो भने पनि त्यस्तो टेन्सन भएन भने चाहिँ 150 ल्याउनको लागि बेसिक क्वेसनहरू आउनु पऱ्यो। अथवा बेसिक्स क्लियर गर्नको लागि चाहिँ त्यो डाउटहरू हुन्छ कि सानो सानो, अनि त्यो डाउट क्लियर गर्नको लागि होइन त्यो चाहिँ हाम्रो लाइभ लेक्चरले एकदम मजाले हेल्प गर्छ कि। अब त्यही रेकर्डेड हेऱ्यो भने रेकर्डेडमा अब मोनोटोनस हुन्छ कि होइन, एउटा वान वे मात्रै हुन्छ कि, ट्याक्कै लेक्चर सुन्यो अनि यसरी बनायो।
अनि कतिजना चाहिँ जस्तै अब लाइभ लेक्चर छोडेपछि त ब्याकलग हुन्छ नि त।
तर हो।
मैले लाइक 11 र 12 को लागि पनि गर्दै देखाएको छु कि 2x हेरो, अनि 2x उनीहरू हेर्छन्, मतलब लेक्चर त सकिन्छ होइन, तर बुझे चाहिँ के हुँदैन क्या। जस्तै बुझे जस्तो पनि हुन्छ टिचरको अगाडि, तर त्यो क्ल्यारिटीको साथ बुझेको हुँदैन क्या। जस्तै कुनै कुराहरू बुझ्नको लागि कुनै कुनै टपिकहरू हामीलाई थाहा हुन्छ नि त, सो त्यसलाई बिस्तारै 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 लग्छौँ, अनि त्यस पछाडि जुन कुरा सजिलो हुन्छ त्यसमा अलिकति स्पिड पक्रिन्छौँ, सो त्यो कुरा त्यो फ्लोमा गइरहेको हुन्छ। सो यदि तिमीले 2x हेर्दै भने चाहिँ जुन गाह्रो लाग्छ त्यो अटोमेटिकल्ली अब दिमागमा आउँदैन होइन, या जसरी बुझेको छ त्यो त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति टाइम दिनुपर्छ, अलिकति प्यासेन्स चाहिन्छ। त्यही भएर लाइभ लेक्चरको इम्पोर्टेन्स एकदमै हुन्छ। जस्तै लाइभमा लाइभै जोड्यो भने हामी जिस्किँदै जिस्किँदै कहिलेकाहीँ अगाडि गयौँ, कहिलेकाहीँ एक्स्ट्रा क्लासहरू थपिदियौँ भने पनि अगाडि बढिहाल्छ क्या। तर त्यो केसमा यदि ब्याकलग भयो भने अब तिमी ठ्याक्कै हेर्छौ यार यो दिन त 1.5 घन्टाको क्लास भएछ ला भन्ने हुन्छ होइन। सो त्यही भयो भने लाइभ क्लास एकदमै इम्पोर्टेन्ट छ। अब तिमीहरू 10बाट 11मा जाँदाखेरि यो प्रमिस गरेको थिएँ एसई जे भए पनि या राम्रो भए पनि अब 11 खतरा गर्ने, 11बाट 12मा जाँदा अब 12 खतरा गर्ने, अब 12 पछाडि लास्टमा कतिजनाले त्यो कोर्सले हाम्रो एनइबीको क्रास कोर्सले सेभ गर्यो या राम्रो मार्क्स आयो या राम्रो प्रिपेरेसन गराएको थियो। अब सीमा यदि फेरि अब चाहिँ गर्छु भनेर लाग्यो, तर पहिलो दिन दोस्रो दिन तेस्रो दिन गऱ्यो होइन, तर खासमा तिमीहरूको टेस्ट भनेको चाहिँ कन्सिस्टेन्सीमा हुन्छ क्या। र एउटा कुरा चाहिँ के हो भने यदि अहिले गएर चाहिँ रातभरि या रातिको 2 बजे उठेर मिहिनेत गर्न सकेनौ या आफ्नो टाइम सेड्युलमा एकदम फोकस भएर काम गर्न सकेनौ भने तिमीहरू त डक्टर बन्न आँटेको होइन, एउटा त्यो प्रोफेसनमा जान आँटेको छौ जसमा चाहिँ कसैको ज्यान तिमीहरूको हातमा हुन्छ। सो भोलि रातिको 2 बजे ठ्याक्कै फोन आउला हस्पिटलबाट, डक्टर फलानु आउनु पऱ्यो, अनि तिमीहरू भन्ला कि होइन यार मलाई त अल्छी लाग्दैछ यार, होइन आज फलानुको पार्टीमा जानु छ होइन, साथीसँग डिस्कसन गर्नु छ। त्यो नेग्लिजेन्सी अलिकति चल्दैन क्या। हामी त डक्टरलाई अलमोस्ट एज अ भगवान्को रूपमा ट्रिट गर्ने गर्छौँ नि, र त्यो भनेको चाहिँ तिमीले आफ्नो हार्डवर्कबाट प्रुफ गर्नुपर्ने हुन्छ क्या। जन्मिँदै कोही भगवान् त भएर जन्मिँदैन, या फलानु यदि डक्टर छ होइन या एमबिबिएस गर्दै गरेको स्टुडेन्टहरू छन् भने त हामीलाई हो यार एमबिबिएस गर्दैछ भन्ने हल्का हुन्छ नि त हाइप। र त्यो हाइप भनेको चाहिँ त्यो हार्डवर्कबाट हो, र त्यो फर्स्ट हार्डवर्क चाहिँ यो एक्जामले टेस्ट गर्नेछ। अनि अर्को कुरा that is called डिपिपी होइन। अब हेर मार्केटमा बुक पनि हुन्छ, मोड्युल पनि हुन्छ, यति धेरै कुरा गर्ने हुन्छ। हामीले के गरेको छौँ भने जुन प्रिभियस इयर क्वेसन छ होइन, सोध्न सक्ने क्वेसन्स प्लस डिफ्रेन्ट डिफ्रेन्ट बुकको क्वेसन्सहरूलाई कन्साइज गरेर एउटा डिपिपी बनाइदिएका छौँ क्या। जस्तै भेक्टर हामीले पढ्यौँ आज, लेक्चर नम्बर 1 भयो। म लास्ट स्लाइडमा 10-15वटा क्वेसनको डिपिपी लिएर आउँछु। 10-15वटा क्वेसन्सलाई म 5-10 मिनटमा, ए सरी 2-4 मिनटमा यो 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 पढेको हो नि भनेर तिमीलाई छोडिदिन्छु। हल्का डिस्कसन गरेर तिमीहरू घरमा मतलब बसेर क्लास सकेपछि आरामले त्यो गर्छौ। त्यसको डिपिपी सोल्युसन तिमीले ठ्याक्कै क्लास सकेको भोलिपल्ट पाउँछौ। तर भोलिपल्टसम्म म चाहन्छु कि एकचोटि त्यो क्वेसन तिमीहरू ट्राई गर क्या। जब क्वेसन तिमीहरू ट्राई गर्छौ नि तब के मिस्टेक भयो भन्ने कुरा थाहा हुन्छ। र पढ्नुपर्ने कुरा बहुत धेरै छ साँच्ची भन्नुपर्दा। हामीसँग 3-4 महिना छ, त्यत्रो धेरै टाइम पनि छैन। त्यही भएको कारणले गर्दाखेरि दायाँ बायाँ नगरिकन यो डिपिपीमा फोकस गरेर लाग। यसमा तिमीहरूको मोड्युलको क्वेसन्सहरू पनि समेटिदिएको छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट जुन जुन मार्केटमा छ। हामीले त प्रिपेरेसन पनि गरेको छ, हामीलाई आइडिया पनि छ। अनि अर्को कुरा भनेको तिमीहरूको टेस्टमा सोध्न सक्ने क्वेसन्सहरू पनि लगभग हामीले डिफ्रेन्ट इन्डियन बुकबाट पनि नेपाली बुकबाट पनि जति बुकहरू छ नि यसमा हामीले बहुत धेरै काम गरेर लगभग 6 मन्थ हामीले यसमा वर्क गरेका छौँ प्रपरली, तब यो डिपिपी रेडी भएको छ होइन। सो I hope यसले तिमीलाई हेल्प गर्छ होला भनेर। अनि अर्को कुरा भनेको जस्तै क्वेसन्सको प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ जस्तै कतिवटा कुरा क्वेसनबाट पनि सिकिन्छ होइन, मतलब कुनै कुनै कन्सेप्ट्सहरू यार ठ्याक्कै छुटिरहेको हुन्छ, सो ठ्याक्कै क्वेसन्स गर्दाखेरि हुन्छ नि होइन।
धेरै।
सो
ल अब कन्सेप्ट थ्रु क्वेसन्स, अब यसमा चाहिँ म बोल्छु किनकि केमिस्ट्री should be physical है। त्यसैले अब के ध्यान दियो भनेपछि अब यहाँ माइन्ड म्यापको कुरा भइरहेछ, अब यहाँ माइन्ड म्याप, त्यसैले अब म भित्र आएपछि सबले बाटो छोड्नै पर्छ है, त्यसैले सब खाली भयो। यो माइन्ड म्यापको कुरा भइरहेछ भने चाहिँ यहाँ हेर, माइन्ड म्याप भनेको हामीले अब जस्तै तिम्रो हाम्रो अब टोटल अब एउटा च्याप्टरको लागि 5 hours 6 hours 7 hours भएको हुन्छ। अब कहिलेकाहीँ के हुन्छ, अब 6 घन्टा 7 घन्टा तिमीहरूलाई त्यस्तो हुन्छ नि, अब हेर्न नसक्ने अथवा तिमीहरूले त्यत्रो एकै च्याप्टर होइन भोलि जस्तै टेस्ट दिन पर्ने छ भने चाहिँ के गर्ने त, पढाइ छैन च्याप्टर तर क्वेसन आउँछ त्यहाँदेखि होइन, तिम्रो अहिले अगाडि मक टेस्टको कुरा पनि आउँछ हो। त्यति बेला के गर्न सक्छौ भने चाहिँ तिमीहरूले फास्ट if तिमीलाई त्यति बेला इमिडिएट स्कोर गर्न छ भने चाहिँ mind map session हाम्रो अलमोस्ट 45 मिनट्सभित्र हाम्रो सकिन्छ। एउटा च्याप्टरलाई हामीले 45 मिनटभित्र हामी कन्क्लुड गर्छौँ, गर्नै पर्छ, गरेर देखाउँछौँ पनि हो। त्यो माइन्ड म्याप सेसन तिमीहरूले हेरेर गयो भने म भन्छु तिमीहरूले जस्तो एउटा च्याप्टरदेखि हामीले 10वटा क्वेसन गरेर पठाएको छौँ हालेछौँ भने तिमीले त्यहाँदेखि 7वटा मिलाउँछौ। माइन्ड म्याप सेसन त्यसको लागि एकदम इम्पोर्टेन्ट हो है। सँगसँगै माइन्ड म्याप सेसनले अर्को के गर्छ भनेपछि तिमीले च्याप्टर रिभिजन र माइन्ड म्याप सेसन ए दाइ ए गफ हान्ने होला गएर बस्ने है, अह त्यस्तो होइन, गफ होइन। म सँगसँगै जे जे म यहाँ बनाउँछु, जे जे यहाँ लेख्छु, तिमीहरूले आफ्नो कपीको च्याप्टरको एन्डमा 1 पेज 2 पेजभित्र त्यो कन्क्लुड हुन्छ, त्यो चाहिँ बनाउनु पर्छ, यो मसँगै गर्नुपर्छ यो कुरा। त्यसैले तिमीहरूले यस्तो होइन हावादारी काम गऱ्यो भने पछि त भेटिन्छौ होइन, पछि त यहाँ इन्ट्रान्स दिन त आइहाल्छौ, त्यसपछि इन्ट्रान्स पछि कुरा त अब हामीसँगै हो सिक्ने हो। त्यसैले के गर्न पर्यो भने चाहिँ माइन्ड म्याप सेसन छुटाउनु भएन। त्यसपछि अब हाम्रो के छ, यसपछि माइन्ड म्याप सेसन सँगसँगै अब नोट्स, अब यो सबै कुरा हामीले के लेखेर गराउने हो भने चाहिँ नोट त आफै बनिहाल्छ। डेली नोट्स तिमीहरूको कपीमा हुनु पर्यो, मैले भने।
कतिजना चाहिँ यो नोट्सको कुरामा नि होइन, अनलाइन पढाउँदै गर्दा एउटा एक्सपिरियन्स चाहिँ के भेटेको छु भने कतिजना चाहिँ एकदम प्रवचन जसरी सुन्छन् क्या।
अनि
सो कुराहरू सुन्ने पनि हो र साइड बाई साइड नोट पनि हो। जस्तै तिमीलाई लाग्यो भने तिमीहरू कुनै एनइबी एक्जामको प्रिपेरेसन गरे होइन, जहाँ तिमीलाई लामो थ्योरी लेख्नुपर्छ, कुनै कुरा मैले लाग्यो यार इम्पोर्टेन्ट छैन बट तिमीलाई थाहा छैन जस्तो लाग्यो भने जुनै कुरा म बोलेर निस्किन्छु नि त्यो पनि साइडमा लेखिदिने गरेँ कि मेसेन्जर ल्याङ्ग्वेजमा कसैलाई लेख्छौ नि के गर्दैछौ भनेर। सो त्यो के गर्दैछौ अलिकति युटिलाइज गर्नु। यसको बारेमा एकदम एक्सपिरियन्स टिचर हो, तिमीलाई एकदम क्लासमा पनि यसको भरपुर मतलब सरले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ होइन, किनभने अन्तिममा गएर फ्युचर पनि बनाउनु छ। त्यस पछाडि अर्को कुरा आउँछ that is called test.
अन्तिममा गएर प्रिपेरेसनको मिटर चेक गर्ने भनेको त टेस्टबाटै हो। म प्रिपेरेसन गर्दैछु बट कति इम्प्रुभमेन्ट गर्ने भनेको त टेस्टबाट हो। र हामीले आफ्नो हाम्रो जुन वेबसाइट छ त्यसमा च्याप्टर वाइज टेस्टहरू पनि डिजाइन गरेर राखेका छौँ होइन, क्वालिटी बेसमा। अनि अर्को भनेको जुन मक टेस्टहरू हुन्छ नि पुरै 200 मार्क्सको त्यो पनि, अनि अर्को भनेको that is called real time test पनि। सो हाम्रो तिनवटा टेस्ट भयो यसमा, एउटा च्याप्टर वाइज टेस्ट जुन चाहिँ एउटा च्याप्टर सकेपछि दिन मन लागेको दियो, अनि अर्को भनेको that is जस्तै मैले अहिले पढेँ जस्तो लाग्यो म बेलुका आफ्नो टाइममा दिन्छु भन्यो भने त्यो पनि दिन पायो। अनि त्यस पछाडि अर्को भनेको रियल टाइम टेस्ट, जस्तै त्यो चाहिँ त्यही टाइममा हुन्छ अनि त्यही टाइम सकिएको विदिन अ 15 to 25 मिनटमा रिजल्ट आउट हुन्छ क्या। सो त्यो टेस्ट पनि एकदमै इम्पोर्टेन्ट छ अनि अलिकति आइडिया पनि हुन्छ।
सो टेस्टको बारेमा चाहिँ म अझै केही भन्छु होइन। जस्तै अब अभियसली किन टेस्ट इम्पोर्टेन्ट छ भने होइन, हामीहरूको यो ब्याचमा चाहिँ एकदम हाइली हुन्छ नि अब यसलाई प्रायोरिटी दिएको छ होइन। डिपिपी पहिलो कुरो डेली पनि तिमीहरूले प्र्याक्टिस गर्छौ क्वेसन, त्यसपछि च्याप्टर सकिसकेपछि पनि टेस्ट प्र्याक्टिस गर्छौ, अनि त्यसपछि स्याटरडे स्याटरडे पनि क्वेसन प्र्याक्टिस गर्छौ। सो यस्तो तिन लेभलमा तिमीहरूलाई यस्तो प्र्याक्टिस गराइरहेको छ होइन। किन भन्दाखेरि चाहिँ अब अभियसली एट the and तिमीहरूले गएर थ्योरी लेख्ने होइन, हामीले पढाएको त्यो थ्योरी अभियसली तिमीहरूले लेख्ने होइन, त्यहाँ गएर क्वेसन आउने हो 200 मार्क्स होइन। सो त्यो क्वेसनलाई एटेम्प्ट गर्नको लागि त्यो लेभलको माइन्ड, प्रेजेन्स अफ माइन्ड हुनुपर्छ क्या। सो त्यो चाहिँ क्वेसन प्र्याक्टिस गरेर मात्रै आउँछ। त्यो जति रटेर जस्तै फर्मुला रटेर रटेर यति धेरै लास्टमा त्यो फर्मुला युटिलाइज गर्न सकेन भने होइन, अब अभियसली त्यो चाहिँ क्वेसनले सिकाउँछ क्या। त्यस्तै गरी हाम्रो अब अभियसली बायोलोजीहरू, जुलोजी, केमिस्ट्रीमा सबैमा चाहिँ यो क्वेसन प्र्याक्टिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो त्यसलाई चाहिँ एकदम हाइलाइट गर्ने है, यो कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु।
ओके, अनि कतिवटा कुरा क्वेसनबाट पनि सिकिन्छ। सो तिमीलाई थाहा भइहाल्छ ब्याचमा एक दुईवटा क्लासेस गरेपछि यसको बारेमा के कति इम्पोर्टेन्ट छ भनेर है। र हामी कसरी पढ्ने भन्ने कुरा हामी फर्स्ट क्लासमा त्यही डिस्कसन भइहाल्छ होइन। सो त्यसको स्ट्रेस पनि लिनु पर्दैन। सो अर्को कुरा भनेको त्यही मक टेस्टको बारेमा भयो। यो टाइम चाहिँ अब कतिजना फिजिकल जोइन गरिरहेको हुन्छ, फिजिकली गएर टेस्ट दिइरहेको हुन्छ, हामी हाम्रो टाइममा यसलाई एज अ पोल गरेर ग्रुपमा यसको यो टाइमलाई चेन्ज गरौँला है त। सो यसमा म अहिले धेरै डिस्कसन गर्न चाहदिनँ होइन, अगाडि बढौँ न, धेरै भइसक्यो। सो अब यस पछाडि अब हामी अलिकति सब्जेक्टको हिसाबमा कुरा गरौँ, जस्तै कसरी पढ्ने भनेर होइन। फिजिक्सको यदि कुरा गर्छु भने नि अलिकति लेखौँ होइन। सो फिजिक्सको अलिकति कुरा गर्छु भने चाहिँ जस्तै फिजिक्समा तिमीहरूको डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन्सहरू हुन्छ। जस्तै सबैभन्दा सुरुमा मेन फिजिक्स जब तिमीहरू 11मा आएको थियो होइन, कसैलाई हेर्दै थियौ त्यतिखेर कहाँबाट सुरु भएको थियो? मेकानिक्सबाट। अनि मेकानिक्सबाट तिमीहरूको सुरु भएपछि अर्को तिमीहरूको पोर्सन भनेको तिमीहरूको हिट एन्ड थर्मोडाइनामिक्स भयो, HNT भनेर लेखेँ। अर्को भनेको तिमीहरूको वेभ एन्ड अप्टिक्स भयो, सरी हिट एन्ड थर्मोडाइनामिक्स पछि रे अप्टिक्स र वेभ अप्टिक्स मैले एकै ठाउँ लेख्दै है, रे अप्टिक्स या टोटल अप्टिक्स भनेर लेखेँ, यसमा रे अप्टिक्स र वेभ अप्टिक्स भनेर आयो होइन। अनि त्यस पछाडि अर्को पोर्सन भनेको तिमीहरूको मोडर्न फिजिक्स भयो। मोडर्न फिजिक्स पछाडि अर्को हाम्रो पोर्सन आउँछ फिजिक्समा, that is called इलेक्ट्रोम्याग्नेटिजम। अब तिमीहरू म सँगसँग एकचोटि कहीँ न कहीँ फिजिक्स पढेको छु एडुनेक्स्ट नेपालको कुनै भिडियोबाट या कहिले पढेकै छैनौ भने पनि तिमीहरूले यो च्यानलमा बहुत धेरै भिडियोहरू मेरो भेट्न पाउँछौ। र I hope तिमीहरूमध्ये कति धेरैजनाले पढेको छौ होइन, एकचोटि कमेन्ट गरेर त छ नि होइन। सो अब यसमा मेरो मेन पढाउने तरिका या मेरो स्ट्रङ्गेस्ट पोर्सन भनेको चाहिँ जहिले पनि म कन्सेप्चुअल भएर पढाउँछु क्या। त्यो भएको कारणले गर्दाखेरि मैले पढाउने तिमीलाई यसमा भनेको मेकानिक्स हो, हिट एन्ड थर्मोडाइनामिक्स हो, र मेरो मेन फोकस हुनेछ that is called इलेक्ट्रोम्याग्नेटिजममा। यो तिनवटा पोर्सन चाहिँ कस्तो पोर्सन हो, जस्तै मेकानिक्सको कुरा गर्छु भने हरेक च्याप्टरबाट एउटा मार्क्स आउँदैन, बट अलिकति कम्पिटेटिभ हुनको लागि होइन, स्कलरसिपमा ऱ्याङ्क निकाल्नको लागि त मेकानिक्समा फोकस गर्नुपर्छ र फिजिक्सको एउटा बेस पनि हो मेकानिक्स भनेको। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी सुरु गर्छौँ that is called मेकानिक्सबाट होइन। मतलब पुरै मेकानिक्स पढ्दैनौँ, मेकानिक्सको 11वटा च्याप्टर्सहरू एकैचोटि सुरुमै डिल गर्दैनौँ हामी, एउटा दुईवटा जस्तै तिमीहरूको फिजिक्स पढाउने दुईजना हुनुहुन्छ, एकछिनमा म चर्चा गर्छु। जस्तै म तिमीहरूको मेकानिक्सबाट सुरु गर्छु, बिचमा हिट एन्ड थर्मोडाइनामिक्सको च्याप्टरको मिक्सर लाग्दै लाग्दै गर्छु। अर्कोजना सरले चाहिँ तिमीलाई मोडर्न फिजिक्सबाट स्टार्ट गर्नुहुन्छ। मोडर्न फिजिक्स भर्खर तिमीहरूले 12मा पढेको पनि छौ र मोडर्न फिजिक्सबाट क्वेसन्सहरू पनि एकदमै हाई हुने गर्दछ। सो त्यो भएको कारणले गर्दाखेरि अर्को सरले तिमीलाई मोडर्न फिजिक्सबाट लिएर जानुहुन्छ, म तिमीलाई लिएर जान्छु मेकानिक्सबाट होइन, मेकानिक्सबाट हिट एन्ड थर्मोडाइनामिक्सबाट अनि इलेक्ट्रोम्याग्नेटिजम हामी सक्छौँ। अनि अर्को सरले उतातिरबाट मोडर्न फिजिक्स र अप्टिक्स सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो टाइममा पनि सकिन्छ है। सो त्यही हामीले एकदम यसलाई मैले दुई तरिकामा ब्रेक गर्ने कोसिस गरेको छु, एउटा भनेको कन्सेप्चुअल लेभलमा, अर्को भनेको मार्क्स स्कोरिङ लेभलमा। सो मार्क्स स्कोर गर्नको लागि अप्टिक्स र मोडर्न फिजिक्स मेन हो, जसमा सरले वेब अप्टिक्स र मजाले सरले पढाउनुहुन्छ। तिमीहरू मतलब 6 दिन, हाम्रो 7 दिन क्लास हुन्छ होला लगभग। सो 6 दिन क्लास भयो भने सरको 4, मेरो 4 दिन पर्छ, अर्को सरको 2 दिन पर्छ, जसमा उहाँले मार्क्स स्कोरिङ गर्ने हिसाबले लिएर जानुहुन्छ। म तिमीलाई कन्सेप्चुअल लेभलमा एउटा राम्रो ऱ्याङ्क सेक्योर गर्ने तरिकाले पढाउने छु है त। अब यस पछाडि अब कसले कसले फिजिक्स पढाउने हल्का टिचरको बारेमा त थाहा हुनै पऱ्यो होइन।
अनि सो यतातिर केही भनिरहनु पर्दैन होला होइन, त्यता केही पर्दैन, आफ्नो तारिफ किन आफै गर्नु।
तैपनि अब यसो भन्दैमा होइन, अब धेरै नबोल्ने, तैपनि अब हामीले उहाँको डेमो दिन पर्दैन। सबैले युट्युब च्यानल खोल्ने, ल होइन युट्युब खोल्ने, एडुनेक्स नेपाल च्यानल खोल्ने होइन, त्यहाँ फर्स्टै भिडियो आउने भनेको बिहाक सरको है, 20K 30K होइन, कति के पुगेको थाहा छैन, अलमोस्ट धेरै भ्युज छ। भनेपछि तिमी आफै हेर्ने, जज गर्ने आफैले, हामीले जज गर्नै पर्दैन, जजमेन्ट आफै गर्ने र आफै भन्ने कि कस्तो पढाउनुहुन्छ भने तिमीलाई एकदम फिल गराउनुहुन्छ। किनकि म पनि अब आफ्नो बेला उहाँ टिचर भएको भए चाहिँ उहाँदेखि पढ्थेँ होला, तर अब हामी सेम साथी पऱ्यौँ है, त्यसैले उहाँदेखि पढ्न चाहिँ मैले पाएन है। त्यो चाहिँ है अब सेम साथी पऱ्यौँ, अब कसरी पढ्ने सँगै है, उहाँ झापादेखि म सुदूरपश्चिमदेखि, त्यसैले मिलेन कि ऊ पूर्व पश्चिम पऱ्यो है। त्यसैले फिजिक्समा टेन्सनै भएन। उहाँ सर पनि एकदम यहाँ अब आफै हेर्न सकिन्छ, एमबिबिएस ऱ्याङ्क, बिडिएस ऱ्याङ्क, ए दुई तिनवटा छोडिदिनु भएको रहेछ होइन आफ्नो साथीहरूको लागि चाहिँ होइन, हरेकमा हरेक इक्जाममा नत्र टप गरेर त गाह्रो हुन्थ्यो है। त्यसैले उहाँको पनि एकदम के हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ है। त्यसैले टेन्सन लिनै पर्दैन। फिजिक्स अलमोस्ट तिमीहरूलाई कन्सेप्चुअली होस्, मार्क्सको बेसिसमा होस्, तिमीहरूले बवाल गर्छ। अब यसपछि कसको छ त हेरौँ त गाइज है एकछिन। ल अब केमिस्ट्रीको रहेछ। अब केमिस्ट्री मेरै हो। अब फिजिकल केमिस्ट्री कसरी गर्ने, अर्ग्यानिक कसरी गर्ने, यस्तो हुन्छ गाइज। एउटा कुरा के नोट गर भने चाहिँ तिमीहरूले अब लाइफमा यो कुरा सिक्नै पर्छ, म सिकाउँछु बिच बिचमा। Priority matters, priority matters, that's why you are not chosen है। त्यसैले के भन्ने भनेपछि प्रायोरिटी कहिले पनि सेट हुनुपर्छ। हाम्रो प्रायोरिटी अब के हो त, 12को इक्जाम सक्यो, अब के सी हो, सी फोड्ने भनेपछि अब सीमा केमिस्ट्रीमा फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक। अब फिजिकलमा कति हुन्छ, कति मार्क्सको आउँछ दाइ? 18 मार्क्सको आउँछ। अर्ग्यानिकमा कति मार्क्सको आउँछ दाइ? यो आउँछ। अब यो एप्लाइड र यो सबै यो दुईवटा मिलाएर कति आउँछ? बाँकी कति भयो गाइज? बाँकी कति भयो? 14 मार्क्सको है, 14 मार्क्स। यस 14 नै भयो नि है, म्याथ अलिक कमजोर छ तैपनि लेखेँ मैले है, 14 भनेपछि 14 मार्क्स, टोटल 50 भयो। भनेपछि अब फिजिकल हेर, अर्ग्यानिक हेर र यो तिनवटा अलग अलग सब्जेक्ट हो, तिनवटा अलग अलग बुक मानिन्छ इन्ट्रान्समा त यसलाई, तर एकदम सजिलो छ। फिजिकलको एउटा फ्लो हुन्छ, यसको के हुन्छ, एउटा फ्लो हुन्छ। यो फ्लो तिमीले मसँग के गर्न पर्यो, मसँगै जान पर्यो। यो फ्लोलाई के अरे, फ्लो तिमीहरूले मसँगै जान पर्यो। यो कुन पछि कुन च्याप्टर पढाउँछु त्यसले एकदमै म्याटर गर्छ गाइज। त्यसैले तिमीहरूले अरू कुनै क्लास जोइन गर्छौ, गरिसकेका छौ भने पनि केही छैन। त्यसमा के हुन्छ भने चाहिँ एउटा सर आउनुहुन्छ, एउटा च्याप्टर एक दिन पढायो, अर्को च्याप्टर सुरु गर्न अर्को दिन अर्को सर आइदिनुहुन्छ होइन। तिम्रो एउटा च्याप्टरको हेडिङ सुरु भएको हुन्छ, अर्को च्याप्टरको हेडिङ सुरु भएको हुन्छ, कुनै पनि च्याप्टर कम्प्लिट भएको छैन, हुँदैन पनि। त्यो अफकोर्स एक्सपिरियन्सले भने हो मैले है। त्यसैले हाम्रोमा चाहिँ फ्लो हुन्छ, हरेक च्याप्टर कम्प्लिट हुन्छ, डिपिपी आउँछ, च्याप्टर वाइज टेस्ट दिने, त्यसपछि अर्को च्याप्टर सँगसँगै यस्तै हामी जान्छौँ। अर्ग्यानिकमा पनि सेम हो, यसमा बेसिक्स क्लियर गर्छु म पहिला, तिमीहरूको बेसिक्स क्लियर गर्छु। बेसिक्स क्लियर गरेपछि अरू च्याप्टर त 2 लेक्चर, 4 लेक्चर, 6 लेक्चर एकदम मिनिमम लेक्चरमा सकिन्छ कि, तर बेसिकमा चाहिँ एकदम टाइम दिन्छौँ हामीले। त्यसपछि इनअर्ग्यानिक भनेको यो भनेको चाहिँ बेसिक च्याप्टरलाई एकदम ध्यान दिने, बाँकी चाहिँ नोट टिप टप दिमागमा याद हुनु पर्यो, जस्ताको त्यस्तै याद हुनु पर्यो र हामीले दिएको डिपिपी सल्भ हुनु पर्यो। त्यसले तिमीहरूलाई प्रिन्ट गराएर सल्भ गर्छौ कि कपीमा लेखेर गर्छौ कि मलाई मतलब छैन, तर सल्भ हुनु पर्यो। त्यसपछि अब एप्लाइड भनेको यो इनअर्ग्यानिकमै हामीले पढाउँछौँ सँगै, र एप्लाइड भनेको अब के छ र, सिमेन्ट बनाउने, पल्प, अब सिमेन्ट पेपर कसरी बनाउने, अब होइन हाम्रोमा केही पनि फ्याक्ट्री छैन तै पनि हामीले बनाउन सिक्छौँ, थाहा छैन खै किन सिक्छौँ है, तर सिक्छौँ। यो पनि हामीले सबै कभर गर्छौँ, यसमा हामीलाई टेन्सन केही पनि छैन केमिस्ट्रीमा। नेक्स्ट स्लाइडमा जाउँ है त। ल अब यस्तो अब आफ्नो बारेमा आफ्नो गर्नु हुँदैन।
ल भयो भयो भयो।
ल
ओके, सो मै भन्दै, सो उहाँको नाम चाहिँ कहाँ गयो, नामै छैन त, यहाँ रहेछ योगेश।
यहाँ एउटा कुरा मिसिङ छ, एउटा कुरा यसमा यसो थप्नु मैले त लेख्न मिलेन। यहाँ अगाडि बडी बिल्डर भनेर लेखिदिनु न।
ए सो हामी दाइलाई होइन, जब हामी वर्क इनर्जी एन्ड पावर पढाउँछौँ होइन, त्यहाँनिर चाहिँ हामी दाइलाई बोलाउँछौँ होइन वर्कको बारेमा बुझ्नको लागि, अनि बहुत धेरै काम गराउँछौँ है। सो तिमीहरूको कुनै एसाइनमेन्टहरू बाँकी रह्यो त्यो टाइममा भने दाइले एकदम मजाले गरिदिनुहुन्छ होइन। सो सी दाइको यहाँनिर हेर ऱ्याङ्क कति छ, यहाँनिर हेर कति ऱ्याङ्क छ, अनि 3 वर्ष प्लस एक्सपिरियन्स छ दाइलाई होइन। र अर्को कुरा यहाँनिर अघि योगेश दाइले पनि भन्नुभयो, मतलब योगेशले पनि भन्नुभयो, हामी अब एउटै उमेरको, त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चल्छ। र तिमीहरूले क्लासको बिच बिचमा पनि हाम्रो बोन्डिङ, केमिकल बोन्ड राम्रो देखिरहेको हुन्छौ। सबैभन्दा मेन कुरा भनेको चाहिँ के हो भने जस्तै एउटा फ्लो म्याटर्स गर्छ होइन, जस्तै जबसम्म एउटा च्याप्टर बुझिँदैन अर्को च्याप्टर बुझ्न गाह्रो हुन्छ। र हामीले पनि कम्पिटेटिभ एक्जामको प्रिपेरेसन गर्दै गर्दै एकजना टिचरले आएर एउटा च्याप्टर पढाउनुहुन्थ्यो, अर्कोजनाले अर्को नसकिजासम्म हामीलाई पनि गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो ब्याचले त्यो प्रब्लमलाई पनि सल्भ गर्छ। अनि अर्को कुरा दाइले तिमीलाई फिजिकल र अर्ग्यानिक पढाउनुहुन्छ, इनअर्ग्यानिक अझै पनि सरप्राइजै छ होइन। अर्को कुरा भनेको तिमीहरूले मतलब फिजिकल र अर्ग्यानिक पुरै छोड्दा हुन्छ होइन, he is one of the best teacher. र यो म होइन, तिमीहरू आफै भन्नेछौ एक दुई महिनापछि, अलिकति टाइम लाग्नेछ जब मार्क्स इम्प्रुभमेन्ट हुँदै जान्छ होइन, त्यस पछाडि तिमीहरूलाई आफै फिल हुनेछ। अनि अर्को त्यस पछाडि मतिर गएँ, that is बायोलोजीको बारेमा अब दाइले नि भन्नुहुन्छ।
सो बायोलोजीमा चाहिँ अब अभियसली जुलोजी एन्ड बोटनी होइन। सो मेरो पोर्सन चाहिँ बोटनी हो, बट अब यो बायोलोजी चाहिँ अब अभियसली अब तिमीहरूलाई मार्क्स डिस्ट्रिब्युसन भन्दाखेरि चाहिँ यिनीहरू 80 मार्क्स होइन, 80 मार्क्स भनेको कति धेरै हो अबाउट भनौँ न 80 मार्क्स ल्याउने कसैले बायोलोजी मात्रै पढ्यो भने पनि 80 मार्क्स ल्यायो भने पेइङमा पाउन सक्छ क्या त्यसले। तर अब त्यो अभियसली बायोलोजीमा त पढ्दैन, सबै कुरा पढ्छन् होइन। सो अब बायोलोजीमा बोटनी र जुलोजीको कुरा छ होइन। सो 40-40 मार्क्स हुन्छ दुइटै, 40 मार्क्स।
दाइलाई गाह्रो छ क्या एकदम।
अब मलाई होइन, सो 40-40 मार्क्स। अब हाम्रो यो जुलोजी र बोटनी होइन, अब जुलोजीको हाम्रो सर आउनुहुन्न होइन, अहिले हुनुहुन्न अहिले। सो म चाहिँ बोटनीबाट स्टार्ट गरौँ होइन। सो बोटनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसमा पनि धेरै अब क्लास 11 र क्लास 12को टपिक्सहरू हुन्छ होइन। सो अब अरू च्याप्टर अरू सब्जेक्टहरूमा चाहिँ अब कस्तो होला होइन, तर हाम्रो बायोलोजीमा चाहिँ कस्तो छ भन्दाखेरि हाई टपिक्सहरू चाहिँ एकदम मजाले क्ल्यारिफाई गरेको छ क्या। अब जस्तै केमिस्ट्रीहरूमा त अब तिम्रो ठ्याक्कै इक्वल इक्वल मार्क्स डिस्ट्रिब्युसन छ नि त। अब तर यसमा चाहिँ कस्तो छ भन्दाखेरि मार्क्स डिस्ट्रिब्युसन कुनै च्याप्टरको लागि एकदम धेरै छ, कुनैको लागि थोरै छ होइन। सो यसमा चाहिँ हामीहरूले स्टार्ट गर्ने भनेको चाहिँ high topics like cell biology. Cell बायोबाटै अब कति आउँछ लगभग सेल बायो जेनेटिक्स पढ्यो भने तिम्रो 10-15 मार्क्स त फिक्सै भयो क्या। So cell bio, cell division अनि चाहिँ जेनेटिक्स, यो तिनवटा च्याप्टरबाट। त्यस्तै गरी तिमीहरूले अब पछि फोटोसिन्थेसिस, रेस्पिरेसन अनि क्लास 12को यो टपिक्सहरू पढ्यो भने तिम्रो त्यहाँबाट अर्को 10 मार्क्स आउँछ कि। सो एकदम सिम्पल छ कि। त्यही भएर यसमा बायोलोजी बोटनीमा भनेको होइन 40 मार्क्समा तिम्रो सोच न अब 50% चाहिँ तिम्रो यत्तिकै आउन सक्छ जम्मा लिमिटेड सब्जेक्ट्सहरूले। अनि त्यसपछि बाँकी अनि त्यसमा हामीहरू अघि अरू च्याप्टरहरूमा जान्छौँ होइन। सो त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै मार्क्स बढ्छ, सुरुमा चाहिँ अलि राम्रो नै बढ्छ होइन अब अभियसली, तर पछि पछि बिस्तारै बिस्तारै बढ्छ। सो अब नेक्स्टमा जाउँ।
ओके, सो उहाँ एकदम चमक्ता हुआ होइन, एकदम चम्किरहनु भएको छ।
चमक्ता हुआ सितारा
सो दाईको ऱ्याङ्क यहाँनिर एकचोटि चेक गर, अनि यस पछाडि यसमा पनि हेर।
69। ऱ्याङ्क त राम्रो रहेछ ल,
69 अलिक धेरै युनिक छ, मेरो भाग्यमा धेरै 69 छ।
ओके, हजुर,
69 अलिक युनिक छ क्या।
ए हो, अलिकति युनिक पऱ्यो। दाई पनि युनिकै हुनुहुन्छ एकदम, मतलब के भनौँ, धेरै कुरा एक्लै गर्ने मिलाएर बुझ।
धेरै कुरा एक्लै गर्ने।
ओके, सो अर्को जियोलोजी चाहिँ तपाईँलाई विवेक सरले पढाउनुहुन्छ। विवेक सर तिमीहरूलाई देखेको पनि होला सायद होइन, 46 उहाँको ऱ्याङ्क हो। कतिजना आरम्भ ब्याचमा सरसँग पढि पनि सकेका छौ, अनि उहाँको पनि 3 इयर्स प्लस एक्सपिरियन्स छ। एउटा कुरा यहाँनिर छोडेछ नि एडिटरहरूले, म भनिदिन्छु दाइ बोर्ड टपर हो होइन, मलाई त्यस्तै भने जस्तो लाग्छ कि गफ लाग्यो थाहा छैन, बट बहुत दामी जियोलोजी पढाउनु हुनेछ होइन, तिमीलाई एकदम फिल आउनेछ जियोलोजीमा होइन। त्यस पछाडि अर्को कुरा, अब तिमीहरूले जतिसुकै हामीले यहाँ भने पनि एक दुईवटा क्लासेस गरेपछि थाहा पनि पाइहाल्छौ। अनि यो जुन सी ब्याचको फर्स्ट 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 क्लासेस हुन्छ नि, हरेक क्लासेस, त्यो चाहिँ युट्युबमा पनि लाइभ हुन्छ, सो त्यो गर्दा पनि भयो होइन। अब त्यस पछाडि हामी अर्को कुरामा अगाडि बढ्नेछौँ। अब यो सबै फिचर भएको ब्याचको प्राइस कति होला एकचोटि गेस गर्दा त कति 8,000, 10,000, कतिजनाले 25,000 अफलाइन त्यो इन्स्टिट्युसनमा फी बुझायो होला, 50,000
50,000। मलाई त 50 लाग्छ गाइस, मलाई पनि थाहा छैन तर 50 चाहिँ हो मलाई थाहा।
अरू।
सस्तोमा यिनले कहिले गराउँदैन, एकदम महँगो होइन, एकदम महँगो हुन्छ है।
अब 40,000, 30,000, 30,000 त एभरेजै मैले देखिरहेको हुन्छु धेरै छ।
30 एभरेज।
ओके, सो म सबैभन्दा सुरुमा यो ब्याचको फी रिभिल गर्छु। सो सबैजना तालीले है, घर घरमा ताली बजाऊ है। सो यो ब्याचको प्राइस चाहिँ भनेको तपाईँको 4999 हुनेछ, तर यसमा केही डिस्काउन्ट्सहरू फर फर्स्ट 100 स्टुडेन्ट भनेर लेखेको छ। सो यदि अबको 48 घन्टामा यदि तिमीले यो ब्याचलाई पर्चेस गर्छौ र यदि तिमी 100 मतलब सुरुको 100 स्टुडेन्टहरूमा पर्छौ भने चाहिँ तिमीलाई यो ब्याचको फी भनेको चाहिँ कति पर्छ, 99 अनि अझै 9
ल ल ल, 699 699 599।
399।
ए ल ल ल ल ल ल,
ओके, सो यो ब्याचको फी भनेको 3999 हुन्छ। तिमीलाई पनि थाहा छ, सिईको एक्जामको प्रिपेरेसन गर्दै गर्दाखेरि एउटा बुकै तिमीले लिनु पऱ्यो भने लगभग 4000 3000 पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा तिमीहरूले डिबिपी पनि पाउँछौ, योदेखि बाहेक अरू केही गर्नु पनि परेन होइन। अब म एउटा कुरा चाहिँ के भन्छु भने यदि यो ब्याचमा आउँदैछौ भने हामीले जे भन्यो त्यो कुरा मान्नु पर्यो होइन, र अलिकति विश्वास पनि गर्नुपर्छ होइन। नभए विश्वास नगरी अब तिमीले जिन्दगीमा धेरैजनासँग विश्वास गर्यो, धेरैबाट धोका पायो, त्यो अर्को कुरा छ। तर जब सही ठाउँमा विश्वास गर्छौ नि तब रिजल्ट पनि सही आउँछ होइन। हामीले यसलाई सबै कुरालाई कन्साइज गरेर तिमीलाई बेस्ट वेमा राखिदिएको छ। अब स्पुन फिडिङै टाइप भइगयो यो होइन, तर जे गरे पनि अन्तिममा ऱ्याङ्क आयो भने बहुत दामी भइहाल्छ। मेहनत लाग्छ, मेहनत गर्नुपर्छ, तिमीहरू सँगसँगै हामी पनि गर्नेछौँ होइन। अलरेडी हामीले 4-5 घन्टा युट्युबमा पनि क्लासेस गरेकै हो र म यतिको चाहिँ स्योरिटी दिन्छु, हाम्रो सिलेबस पनि टाइममा सकिनेछ। कुनै टपिक अलिकति तलमाथि होला तर हामी एकचोटि रिभिजन गरेर पनि जानेछौँ, जसरी एनइबीको रिभिजन गऱ्यौँ है। सो प्रपरली हामी प्रिपेरेसन गर्नेछौँ। यदि प्रिपेरेसन गर्ने साँच्चीकै मन छ, डक्टर बन्ने साँच्चीकै मन छ होइन, र त्यो प्रोफेसन्सको लागि एकदमै लगाव छ भने चाहिँ this batch is perfect for you. र केही अरू यहाँभन्दा बढी केही हामीले दिन मन लाग्यो या तिमीहरूले गर्न मन लाग्यो भने गर्दा भयो, या अझै हामीलाई पनि लाग्यो कि यार अझै यो च्याप्टरमा प्र्याक्टिस गराउनुपर्छ भने हामी एक्स्ट्रा प्र्याक्टिस सिट पनि हालिदिन्छौँ। सो त्यसको तिमीहरूले लोड बिल्कुल दिनु पर्दैन, क्वेसनको कमी हुनेवाला छैन, बस तिमीहरू रिभिजन गर्ने, पढ्ने होइन, कुरा नबुझ्ने भन्ने हुँदैन, तिमीहरूले फर्स्ट फर्स्ट डेबाटै थाहा पाइहाल्छौ। अनि त्यस पछाडि अन्तिममा अब thank you thank you भन्नुपर्छ। सो यो ब्याचलाई पर्चेस गर्नको लागि चाहिँ मुनि तिमीलाई वेबसाइटको लिङ्क दिएको छ, अनि प्लस एउटा सानो भिडियो तिमीहरूले एकछिनमा पाउँछौ यो स्ट्रिम सकिने बित्तिकै, जसमा चाहिँ कसरी यो ब्याच पर्चेस गर्ने भन्ने कुरा हामीले गरिदिएका छौँ। सो सिम्पली मुनि डिस्क्रिप्सनमा दिएको फर्म, सरी मुनि डिस्क्रिप्सनमा दिएको वेबसाइटको लिङ्क गरेर ब्याचलाई पर्चेस गरेर इसिवा एकाउन्ट चाहिन्छ होला, त्यहाँबाट पर्चेस गरेर तिमीहरूको आफै भइहाल्छ, आफै ग्रुपमा जोडिहाल्छ, अटोमेटिक छ। सो भेटौँला सबैजनासँग ब्याचमा होइन, तबसम्मको लागि Bye bye है त।
Bye bye. Bye bye.
So एकदम okay ल, फर्स्ट क्लासमा भेटौँला, स्ट्राटेजी बनाउँला, कसरी पढ्ने के पढ्ने पुरा ढाँचा कोरौँला, अनि त्यस पछाडि युद्धमा उत्रेर झन्डा गाडौँला।
See you in the class, guys. See you in the class. Bye bye. ल ल ल, bye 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 बाई।
by by त।